काठमाडौँको बालाजुदेखि केही उत्तरतिर रहेको छ प्रसिद्ध मनमाइजू मन्दिर। यहाँ नेपाल सम्वत 786 को अभिलेख समेत पाइने हुँदा यिनको स्थापना मध्यकालतिर भएको मानिन्छ। मनमाइजू मन्दिर भेगमा वैशाख पूर्णिमाका अवसरमा ठूलो मेला लाग्ने गर्दछ। नवरातको षष्ठीका दिन नवरात स्नान गराउने चलन छ। दाग, पोतो र अन्य प्रकारका चर्मरोग यिनको पूजा उपासना गर्नाले ठिक हुन्छ भन्ने जनविश्वास छ। तसर्थ यिनलाई सुन्दरताकी देवी भनिन्छ। किंवदन्ती अनुसार परापूर्वकालमा काठमाडौँको जितपुर गाउँमा मन नामका कन्या थिइन्। तिनी निरन्तर रूपमा विष्णुमती र महादेव खोलाको दोभानमा बसी इन्द्रको तपस्या गर्थिन्। तपस्याबाट प्रसन्न भई इन्द्र आफै त्यस स्थानमा उपस्थित भएछन् र ती कन्यालाई वर माग्न भनेछिन्। र ती कन्याले पनि इन्द्रलाई नै पतिका रूपमा पाउनुपर्ने वर मागी। इन्द्रले उक्त कुरा स्वीकार गरी ती कन्यासँग विवाह गरेछन्। तर तिनको अनुहारमा कालो पोतो र दागहरू रहेकाले यस्ती नराम्री कन्या स्वर्गमा सुहाउँदिनन् भनी तिनलाई त्यहीँ छोडेर इन्द्र स्वर्गतिर फर्किए। उनलाई इन्द्रले नै मनमाइजू नामले बस्नु अनि अनुहारमा दाग र पोतो हुने मानिसलाई सुन्दर बनाउनु भन्ने वरदान दिए र त्यसै आधारमा मनमाइजू अनुहार सुन्दर बनाउने देवीका रूपमा पूजाआजा गर्ने गरिएको हो भन्ने जनविश्वास छ। अर्को किंवदन्ती अनुसार फरक कथा छ।